ओके, ल सर म्याडमहरू सम्पूर्णमा नमस्कार। हामी जिल्ला हुलाक कार्यालय गोरखादेखि यो एउटा ट्युटोरियल भिडियो बनाउँदैछौँ। यस भिडियोमा खास गरी हामीले एफ. एम. रेडियोहरूको नवीकरण, रोयल्टी तिर्ने, इजाजत पत्रको नवीकरण, साथसाथै लाइसेन्सको नवीकरण अनलाइन माध्यमबाट हुन्छ यो वर्षदेखि भनेर पहिल्यैदेखि भनिरहेछौँ। हुलाकले सहजीकरण मात्रै गर्ने हो, बाँकी गर्ने काम उहाँ स्वयं एफएमहरूले नै गर्ने हो। तपाईँहरूले यो भिडियो चाहिँ सम्बन्धित एफ. एम. रेडियोको साथीहरूलाई सेयर गरिदिनु भयो भने उहाँले पनि गर्न सक्नुहुन्छ या तपाईँहरूले सपोर्ट पनि गर्न सकिन्छ। यसरी जस्तै brlms.doib.gov.np मा लगइन गरिसकेपछि यो एउटा एफएमको हामीले सरस्वती हेरौँ। यो लगइन गर्ने, लगइन गरिसकेपछि यो युजर आइडी बनाउने, यो सम्बन्धी भिडियो अस्ति एउटा भिडियो बनाइसकेका छौँ हामीले, एउटा ट्युटोरियल भिडियो। सबै काम गर्ने चाहिँ खास गरी सम्बन्धित एफ. एम. र सम्बन्धित रेडियोहरूले नै हो। तर यो पहिलो पटक भएको भएर उहाँहरूलाई पनि कन्फ्युज हुने अनि हुलाकमा पनि हामी पनि कन्फ्युज हुने भएको कारणले केही चिज चाहिँ समन्वयमा सोधी खोजी गर्दै गर्दा सजिलो हुन्छ भनेर यो भिडियो एउटा तयार गरेका छौँ। ल, यो खुलिसक्यो, हेरौँ त। यो कुनै एउटा एफएमको अस्तिको भिडियोमा हामीले यति दुईटा चाहिँ कम्तीमा देखिनुपर्छ। जस्तै अहिले तपाईँहरूले एफ. एम. रेडियोको नवीकरण गर्दै हुनुहुन्छ भने पहिला एफएमको एप्लिकेसन हेज बिन रजिस्टर्ड यो देखिनै पर्छ र other radio device application has been registered, यति दुईटा चिज देखिनलाई के के गर्ने भन्ने चिज अस्तिको भिडियो हेर्नु होला है। आज चाहिँ हामी त्योभन्दा अगाडि हेर्छौँ। यो दुईटा चिज देखिसकेपछि अब हामी नवीकरणमा जाने हो। यहाँनिर तल यो अब यो नवीकरणमा जाँदा तपाईँलाई यत्तिकै नवीकरण गर्न दिँदैन। नवीकरणमा क्लिक गर्नुभयो भने ए 7980को रोयल्टी गर्नुभएको छैन भन्छ। यो भन्यो भने हुन्छ, रोयल्टी तिर्ने भन्नेतिर जाने हो। अब रोयल्टी तिर्ने भन्नेतिर गइसकेपछि यहाँ सरस्वती अरू चिजहरू एज युजल आउँछ। संस्थाको आय जस्तै अडिट रिपोर्टमा हुन्छ, त्यहाँ कति हो त संस्थाको आय भन्दाखेरि सपोज यो वर्ष त्यो संस्थाको 12 लाख हो, 12 1 2 3 4 5 ए 12 लाख हो भने ए 12,000 1%ले, अनि यो जरिवाना चाहिँ 3,361 गएर 15,361 भनेको छ। यो दुइटै चाहिँ ए रोयल्टी र जरिवाना दुइटैको ब्याङ्क भाउचर फरक फरक निस्किन्छ एकछिनपछि, यहाँ एकछिनमा हेरौँला। जस्तै अब त्यसपछि निवेदकको साइन भनेको त्यो एफएमको सम्बन्धित व्यक्ति जो हुनुहुन्छ तपाईँको सिग्नेचर चाहिँ यहाँनिर राखिदिनु होला, ब्राउज गरेर यसरी लिएर राख्न पाइन्छ। अनि त्यस्तै गरी कार्यालयको छाप भनेको त्यही एफएमकै छाप राख्ने हो। अनि त्यो जो सम्बन्धित व्यक्ति छ, प्रबन्ध निर्देशक के हुन्छ, अब प्रबन्धक जे हो नि पद त्यही राख्ने। अनि फोन नम्बर राखिसकेपछि रोयल्टी बापत ब्याङ्क भाउचर सिर्जना गर्नुहोस् भन्दा यसरी ब्याङ्क भाउचर सिर्जना हुन्छ। जरिवाना बापतको दुईटा ब्याङ्क भाउचर सिर्जना हुन्छ। दुईटा ब्याङ्क भाउचर सिर्जना मात्र गरेर भएन, गत आवको अडिट रिपोर्ट यहाँ राख्नु पर्यो है, र गत आवको कर चुक्ता प्रमाणपत्र पनि चाहिन्छ, कर चुक्ता। त्यति गरिसकेपछि तपाईँले चाहिँ यसलाई पेस गरिदिने हो। र त्यो पेस गरिसकेपछि अब त्यो पेस गर्ने बेला यहाँ भाउचर बनाउनु भएको हुन्छ। भाउचर बनाइसकेपछि भाउचर प्रिन्ट हुन्छ, भाउचर प्रिन्ट गर्ने अप्सन आउँछ। भाउचर चाहिँ यस्तो आउँछ है, ल हेर्नुहोस् त, सूचना तथा प्रसारण विभाग भनेर यसरी रोयल्टीको छुट्टै आउँछ, उसको जरिवानाको छुट्टै आउँछ गएर यसरी भाउचर बनाएर यो भाउचरलाई ब्याङ्कमा लगेर दाखिला गर्न सकिन्छ। त्यो दाखिला गरिसकेपछि त्यसपछि चाहिँ के गर्ने भन्दाखेरि त्यसपछि एकदमै महत्त्वपूर्ण चिज हुन्छ। जस्तै त्यो दाखिला गरिसकेपछि वा यसलाई ब्याङ्कमा नगएर तपाईँले आफै केबाट ई सेवाबाट त दिँदैन क्यारे, सायद कनेक्ट आइपिएसबाट पनि तिर्न सकिन्छ। कनेक्ट आइपिएसबाट तिरिसकेपछि अब अर्को एउटा ध्यान दिनुपर्ने चिज के छ भन्दाखेरि त्यो भाउचर, ब्याङ्क भाउचरलाई चाहिँ फेरि यसमा यो अस्तिको सूचना हेर्नुभयो होला, doib.broadcastingsection@gmail.com मा यथाशीघ्र पठाउने। यसमा पठाइसकेपछि अब यो फोन नम्बरमा फोन गरेर सर हाम्रो यो फलानो एफएमको चाहिँ पठाएको छ, त्यो एकचोटि एप्रुभ गरिदिनु भनेर यो जिमेलमा नहालिकन तपाईँको हुँदै हुँदैन, त्यो पनि ध्यान दिनु होला। यो जिमेलमा हालिसकेपछि तपाईँको उताबाट प्रसारण विभागबाट एप्रुभ भएर आउँछ। अनि त्यो एप्रुभ भएर आइसकेपछि मात्र अब तपाईँको रोयल्टीको अगाडि तिर्ने चिजहरू आउँछ। यसरी तपाईँले पैसा तिरिसक्नुभयो भने सबै भएपछि यहाँ पेड भनेर लेखेर आउँछ। यो पेड भनेर लेखेर आइसकेपछि तपाईँको यी बेसिक चिजहरू भइसकेको हुन्छ। अब मेन चाहिँ फेरि अघिकै ड्यासबोर्डमा यस्तो देखिन्छ, जस्तै रोयल्टी यो दुईटा त एप्लिकेसनको कुरा हो।
अब त्यसपछि renew application for FM has been revised, please check it and resubmit भनेर फेरि भनेर पठाइदियो। अनि other radio device application for renew has been registered। Other भनेको यो भनेको लाइसेन्सको चाहिँ पुनः रजिस्टर्ड भएर त्यसको काम सकिसक्यो। अब इजाजतको लागि पनि फेरि पैसा तिरेर सबै त्यहाँ ब्याङ्क भाउचरहरू जिमेलमा हालिदिई पनि सकेका थियौँ। त्यति गर्दा पनि फेरि त्यहाँ केही समस्या आयो भने यसरी माथिबाट लेखेरै आउँछ। फेरि त्यहाँ लेखेर यसमा के भनेर रिजेक्टेड के कारण भनेको गत आर्थिक वर्षको कम्पनी अद्यावधिक विवरण संस्था दर्ता प्रमाणपत्रको नवीकरण भएको विवरण राखी पेश गर्नुहोस् भनेर भनेको छ। यसरी सबै चिजहरू यहाँ आउँदै जान्छ। हामीले सम्पर्क गर्दै अघिको फोन नम्बरमा त्यसपछि बुझ्दै गर्नुपर्ने हुन्छ। यो अलि लामो प्रक्रिया लाग्छ, एकै दिनमा हुँदैन है। त्यही भएर लास्ट आवरमा गर्ने चेष्टा नगर्नु होला। लास्ट आवरमा गर्ने बेला गत वर्षका बेला चाहिँ के हुन्थ्यो भन्दा हुलाकमै गरिन्थ्यो र अन्तिममा ब्याङ्कमा पैसा जम्मा गरेर आए हुन्थ्यो। यो चाहिँ हुलाकमा गर्ने होइन, प्रसारण विभागले नै गर्ने हो। अनि त्यसरी गर्दा चाहिँ सिस्टममा आउन टाइम लाग्छ, एप्रुभड हुन टाइम लाग्छ, हरेक चिज टाइम लाग्ने भएको भएर अन टाइम गर्नुभयो भने तपाईँहरूको इजिली हुन्छ। अन टाइम भएन भने फेरि अब अनलाइन सिस्टममा भएन भनेपछि त त्यो त छुट्यो छुट्यो, अब त्यो त म्यानुअल हातले गर्नु मिल्दैन। ल यति भने अब केही चिजहरू हेर्दै गर्दै गएपछि सिकिन्छ। अब केही चिजहरू सामान्य चिजहरू चाहिँ मैले यहाँ सेयर गरिसकेको छु, त्यहाँबाट पनि थाहा पाउनुहुन्छ। ल हुन्छ, हस्, thank you सबैजनामा।